लान्थ्यो दाइ, लान्थ्यो, लान्थ्यो।
तानेर लान पाउँछ, सुन्न, जति ऋण हुँदा पनि होइन, गाडीमा आएर
के पाउँछ दाइ? पाउँछ दाइ, तपाईँ भन्नुहोस् ल, पाउँछ त्यसरी?
खुकुरी सुन, प्रशासन खुकुरी बोकेर आउँछ।
कुन नियममा, कुन कानुनमा छ? म सोही
त्यो इलाकामा ल्याएर कुटेर बेहोस बनाएर 6 लाख रुपियाँ पैसा खाएको अरे, चलाएको अरे, मिटेर ब्याज हजारको दिनको 1000 रुपियाँ ब्याज तिरेर पैसा खाएको अरे ब्याज।
तैँले लगा भन्छ। म भन्दैछु तपाईँहरू किन आउनु भएको? म उसको बुढी हो, यहाँ मेरो ससुरा हुनुहुन्छ। मान्छे चाहिन्छ भने भोरै दमकमा 10 बजे एटेन्ड गराइदिन्छु म।
हराएपछि अघि परतिर लगेर कुटेर कानको जाली फुटाएर सिग्नेचर गर्नु लाएर कागज गर्नु लाएर प्रत्यक्ष सकेर अनि उनीहरू कुटपिट गरेर थानामा हाल्दै गर्छ।
हुँदाखेरि त्यहाँ हेर्दैछु त भाइलाई पुरा तानातान गर्दैछ, ठुल्दाइ आइज कि आइज, आइज कि आइज मान्छे।
आदरणीय दर्शकवृन्द नमस्कार। यो दृश्य हो झापा गाउँपालिका वडा नम्बर 7 को। के भएको रहेछ यहाँ, वास्तविक कुरो के हो बुझ्नको लागि उमानारायण मिडिया त्यस स्थानतर्फ गयौँ। के रहेछ तपाईँ पनि हेर्नुहोस् है त भिडियो जस्ताको त्यस्तै।
केटाहरू थपाएकै थिएन नि, केटाहरू अघि नै थपाएको भए पुलिस आएको थिएन, मारेरै
हो त।
मारेरै धन्न पुलिस आएर केटाहरू
मेन कुरा सानी थिएन नि त, सानी थिँदा।
साँचो कुरो बोल्ने हो।
यत्रो यत्रो ऊ 2 बजे उठेको, अलि म पछि उठेको।
दाजु र भाइ बिहान उठ्यौँ होइन, अनि म चाहिँ त्यहाँ बाबाकोमा हतपत जाँदिनँ, त्यस्तै हाम्रो लेनदेन अलिअलि छ, जाँदैनौँ हामी होइन।
लेनदेन छ, हामी गएनौँ।
एकजना बोल्नु।
नजाने हुँदाखेरि भाइलाई मैले भने गाडी लिएर आइज, म कहीँ जान्छु, रेडी भएर बसेको बाउछोरै जाने कहीँ भनेर।
अनि बाबै कराउन थाल्यो दाइ,
जाने हुँदाखेरि त्यहाँ हेर्दैछु त भाइलाई पुरा तानातान गर्दैछ, ठुल्दाइ आइज कि आइज, आइज कि आइज, मान्छे मान्छे मार कि मार भनेर पुरा कराउन थाल्यो, चिच्याउन थाल्यो।
यत्रो खुकुरी हेरेको, आइज कि आइज, मलाई बचा भन्दैछु।
त्यसो गर्ने हुँदाखेरि म पनि दौडेर आएँ। दौडेर आउने हुँदाखेरि साँच्चै नै मान्छे तानेर गाडीमा हाल्न खोज्छ, कसैले खुकुरी झिकेर हान्न पनि खोज्छ। मैले हेरेको त्यति नै हो।
के खुकुरी हात हतियार बोकेर आएको चाहिँ देख्नुभयो?
हात हतियार बोकेर आएको, खुकुरी चाहिँ मैले सेम उसको हातमा हेरेको, अरू के बोकेर आएछ थाहा छैन।
रियली हो दाइ,
मारुति गाडी छ, सबै छ, 5जना छ
कतिजना हुनुहुन्थ्यो?
5जना,
5जनामा कतिजना चाहिँ तपाईँहरूले नियन्त्रण गर्नुभयो?
3जना मात्रै हो
यहाँ, 3जना आएको छ, 2जना भएको।
भागो।
कसलाई त्यसो गरेको?
अनि अशोक राई
ठेकमान हामीले जानेको नाम अनि अशोक राई।
उहाँहरू अहिले के सकुशलै हुनुहुन्छ?
आउनु ठिकै छ, पुरै गाउँले झम्ट्यौँ नि त पछाडि, पुरा हल्ला गऱ्यौँ नि त हामीले, बाहिरकोले पुरा हल्ला गर्ने हुँदाखेरि अनि भागाभाग हुन थाल्यो कि उनीहरू भाग्न थाल्यो।
उहाँहरू बाँच्नुभयो, गाउँ झम्टिएर त बाँचेको त गाउँ बाँचेको।
दमकमा दाजुभाइ हामी गएको थियौँ। हामी जाँदाखेरि त्यहाँ पश्चिम बस स्टेसनरी हामी खाना खाँदै थियौँ। खाना खाँदाखेरि त्यो अहिलेको नाइके गुन्डा र अर्को दुईजना नाइके गुन्डा आएर दाले एकछिन यता यता आइज भन, म नास्ता खाँदै थिएँ, एकछिनमा हाम्रो दाइ हरायो। हराएपछि अघि परतिर लगेर कुटेर कानको जाली फुटाएर सिग्नेचर गर्नु लाएर कागज गर्नु लाएर प्रत्यक्ष सकेर अनि उनीहरू कुटपिट गरेर थानामा हाल्दै गर्छ। थानामा हाल्दाखेरि मलाई पछाडि कता कता जानकारी आयो। आएर जाँदाखेरि दाइको कानको जालीदेखि खुन निस्किरहेको थियो, जाँदाखेरि थानाभित्र हाल्दै थियो।
तपाईँहरूको चिनजान चाहिँ कसरी भएको थियो? उहाँहरूसँग चिनजान थियो?
चिनजान भन्नाले यिनीहरू कस्तो थियो, पहिलादेखि यिनीहरू दमक बस्ने, यता व्यवहार गर्ने, तास जुवा खेल्ने, म डाइरेक्ट भन्दैछु, तास जुवा खेल्ने हुँदाखेरि यिनीहरूको लेनदेन उसको त्यो मान्छेको बाउसँग यसको 2-4 लाख रुपियाँ लेनदेन थियो। 2-4 लाख लेनदेन त्यसको बाउ त्यस्तो के केसमा जेल परेको छ। जेल पर्दाखेरि छोराले गुन्डा स्टाइलले उठाउनु खोजेको, अस्ति पनि कुटो। अनि त्यही शैलीमा आज सोचेको कि म प्रशासन किन्छु, प्रशासन किनेर अनड्रेसमा आएर हाम्रो गाउँमा आएर हतियारसहित आएर लुट्नु खोजेको। मान्छे लानु 5 मिनट ढिलो हो, मान्छे लगेर जान्थ्यो।
तपाईँ
आजको घटना भन्नु, आजको घटना भन्नु, आज के के गरे आएर?
खुकुरी थियो। आज घटना, आज बिहान आएर घर घेराउ गरे फर्स्ट बिहानै एका बिहान नउठिकन कोही नआउँदा हतियार लिएर 4:30 बजीतिर आएको थिएँ।
कति बजेको थियो?
आएर आउँदाखेरि अनि उसलाई पक्रेर तानिसकेको थिएँ। ताना तान हुँदै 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 हामीले आवाज पारेर हामी उठिसकेर हामीले खेदाएको उनीहरूलाई।
पुलिस कतिजना आएको थियो?
पुलिस 3 जना यहीँ छ पुलिस।
पुलिसै हो भन्ने कन्फर्म?
हतियार सुद्धा थियो?
पुलिस हो, तपाईँ हेर्नु अधिकारी सबै छ।
हतियार थिएन? हतियार
त्यो हतियार बोक्नु त गाडीमा लिएर भएको नि।
पनि थियो।
पुलिस यहीँ छ, यहीँ छ, हामीले पक्रेर लिएको छौँ।
अहिले के हुँदैछ यहाँ कुरोकानी के हो?
खोइ उनीहरूले भन्नुहुन्छ अब दमक जाग्नु भने दमकमा त हामीले सिङ्गल खाइदिन्छ। हामीले यहाँ पक्रेको हामी यी न्याय चाहिन्छ हामीलाई,
तपाईँहरू यही न्याय माग्न आउनुभएको, यहीँ पाउनुहुन्छ भन्ने कुरो।
यही न्याय पाउनु।
के भएको घटना प्रश्न पार्दैन न अलिअलि।
घटना उनीहरूको 6 लाखको लेनदेन रहेछ मिटरे ब्याजमा। अनि उसको बाउले पैसा दिएको रहेछ। बाउ चाहिँ रेप केसमा अहिले बाहिर छ, भागेको छ भनौँ न, रेप केसमा भागेको छ। अनि छोरासँग कन्ट्याक्ट भइरहेको रहेछ, मेरो छोरालाई पैसा दिनु भनेर। अनि उसले मेरो बुढाले पनि ल म पैसा दिन्छु भन्दै रहेछन्। त्यसो भन्दा भन्दै एक दिन दमक जानुभएको थियो। दमक जाँदाखेरि उसको छोराले लु होटलमा चिया खानु जाउँ भनेर बोलाएछन्। अनि लु न त जाउँ भनेर जाँदाखेरि चाहिँ उनीहरूले मोबाइल सोबाइल खोसेर कानको जाली फुट्ने गरी, रिपोर्टहरू पनि सबै लिएको छु मैले, कानको जाली फुट्ने गरी कुटेर चौकी लगेर एकलौटी कागज बनाएर चौकीमा सही छाप म भोलि पैसा तिर्छु भनेर दमकको चौकीमा नगरपालिकाबाट एकजना मान्छे ल्याएर अनि त्यसो गरेर घर पठाइदिएछन् चौकीबाट।
कहाँको चौकीमा? थाना इलाका।
अनि घरमा आएर पनि भन्नु भएन। अनि भोलिपल्ट मैले किन कानबाट खुन आउँदैछ तपाईँको भन्दाखेरि मलाई दमकमा कुटे, आज मलाई गुन्डा लाएर कुटे, होटलमा एकलौटी कुटे, मोबाइल सोबाइल अनि फोन गर्नु पर्दैन भनेको, मोबाइल सोबाइल अघि खोसिदिएँ मेरो, अनि मलाई एकलौटी कुटे। आज त्यही केटा, त्यो कुट्ने केटा पनि आज आएको थियो। बिहान ओछ्यानबाट म त नाङ्गै थिएँ, उठे मान्छे आएको छ भने बुवाले बस बस भन्दै थिएँ, ऊ चेन गेट कटेको छैन, उसलाई तानेर हतकडी लगाएको लगा भन्दैछ। अहिले यहाँ त्यो 3 जना प्रहरी ल्याएको छ, तिनीहरूले अनड्रेसमा आएर दुईवटा हतकडी बोकेको छ, लु हतकडी लगाएला हतकडी लगा भन्छ। म भन्दैछु तपाईँहरू किन आउनुभएको, म उसको बुढी हो, यहाँ मेरो ससुरा हुनुहुन्छ, मान्छे चाहिन्छ भने भोरै दमकमा 10 बजे एटेन्ड गराइदिन्छु म, तर तपाईँहरू किन जबरजस्ती गर्नुहुन्छ भन्दाखेरि यहाँ अहिले यहाँ सशस्त्र छन् उनीहरू त प्रशासनको मान्छे हो नि, बुझिँदैन, दुई पक्ष पो बुझिन्छ त। एक पक्ष कुरा सुनेर आएर जबरजस्ती एका बिहानै ओछ्यानबाट तन नाङ्गै नाङ्गै झार, म बोल्दा पनि मेरो कुरा नसुनिकन हातपात गरेको छ यिनीहरूले।
अनि हातपात गर्दाखेरि खुकुरी तरबारहरू सबै ल्याएको भन्ने कुरो छ।
खुकुरी तरबार गाडीमा सबै कुरा लिएर आएको छन् यिनीहरू, पुरै योजनाबद्ध तरिकाले।
त्यो कुराको प्रमाणहरू तपाईँहरूसँग केही भिडियोहरू केही प्रमाणहरू छ त्यो खुकुरीहरू भएको?
प्रमाण भएन तर ल्याएको छ, देख्ने मान्छेहरू छन्, सपुत छन्। प्रमाण त तपाईँलाई हतारको बेलामा कसरी हुन्छ भन्नु त? मेरो बुढालाई यतै तानेको छ यतै तानेको छ, ज्यान जोगाउनु कि तिनीहरूलाई उयो गर्नु भन्नु त? अनि पहिले आफ्नो मान्छे सेभ गर्नु परेन?
तपाईँहरूलाई उहाँहरूले आएर हामी प्रहरीबाट आएको हो भनेर भन्नुभयो भएन?
जब कि उनीहरूलाई केही भनेनन्, केही भनेनन्, जुरुक्क उठेर नाङ्गा नाङ्गै छु म, बुढाबुढी नै, बुढोले पनि सानो स्यान्डु लगाएको छ, बुवाले भन्नुभयो मान्छे आएको छ बस्नु नानी भन्दै बुवाले कुर्सी दिँदै हुनुहुन्थ्यो। उनीहरूले के भन्यो भने चेन गेट दैलोबाट गेटबाट बाहिर निस्केको छैन, तानेर यसलाई चेन गेट यसलाई हातकडी लगा गाडीमा लैजा, 4-5 जनाले लैजा बोकेर लैजा भनेर जबरजस्ती गरेपछि कसको के लाग्छ?
अब के गर्नुहुन्छ त तपाईँहरू?
अब कानुन अनुसार चल्ने। किन कुटे अस्ति दमकमा पनि कुटे एकलौटी कानको जाली फुटेको छ, भोलि गएर बौला हुन्छ कि अर्ध हुन्छ कि के गर्छ यिनीहरूले त्यो बेर्नु पर्यो।
के भएको वास्तविक कहानी, के भएको बिहान भनिदिनु न।
वास्तविक भनेको यो मेरो घरको केस हो। अहिले मेरो अलिक छोरो पास भएको छैन। मेरो छोरोले कति दमकको भेजाहरूको ऋण खाएको थियो अरे। अनि त्यो ऋणमध्येमा अस्ति पनि तपाईँको एकलौटी होटलमा लगेर मोबाइल खोसेर मेरो छोरालाई कुटपिट पुरा जाली कानको जाली साथ फोरेर फोरेर त्यो इलाकामा ल्याएर कुटेर बिहोस बनाएर 6 लाख रुपियाँ पैसा खाएको अरे, चलाएको अरे। मिटेर ब्याज हजारको दिनको 1000 रुपियाँ ब्याज तिरेर पैसा खाएको अरे, ब्याज तिरेको अरे।
अब भनेको बेला पैसा भएन, भरे दिन्छु म पैसा भन्दा भन्दै यसरी कुट्यो मेरो छोरालाई। कुटेर बिहोस बनाएर 6 लाखको 8 लाख रुपियाँको कागज गरायो अरे थानाले, र वार्डमा पनि गराएर अनि उसको चेक खोसेर चेकमा सही गरायो अरे मेरो छोराको। त्यति गरेर अनि हामीले निवेदन पछाडि हप्ता 10 दिन पछाडि निवेदन लगायौँ। अब मान्छे कुटियो, अब मान्छे कुटी कुटी पैसा त लिनु नपाउने हो होइन। त्यसो भएको कारणले गर्दाखेरि आज त्यही केस दोहोऱ्याएर राति डाका जस्तो भएर 4 बजी राति प्रशासन भन्थ्यो, सही म भन्थ्यो, असही भन्थ्यो। अब त्यो कुरा शिविरमा थियो, ड्रेसमा चाहिँ थिएन।
ड्रेसमा हुनुहुन्न थियो उहाँ?
ड्रेसमा नभएको कारणले गर्दाखेरि अनि मेरो छोरालाई म बिहानै उठेर नुहाइदिँदै गर्दाखेरि 4 बजेको थियो होला, तपाईँको छोरो उठाइदिनु उठाइदिनु भनौँ, मैले उठाइदिएँ। अनि मेरो बुहारी उठेर पहिले अब लुङ्गी पनि नबाँधिकन अनि मेरो छोरा उठेपछि थपक्क अनि यसरी 4जनाले समाते, हिँड गाडीमा हातकडी ल्याएको छ, हातकडी लाउने भनेर यसरी गर्यो। त्यति गरेपछि अनि मेरो भतिजहरू थाहा पायो। मैले भने पैसा दिएर खाएको, ज्यान मारेको र तँलाई हातकडी लाउँछस्? मैले भने मेरो छोरा हो, मेरो छोराले कति नोक्सान गरेछ, तँ हातकडी लाउने मेरो छोरालाई होइन, उपर बस, के कति हिसाब छ इन्साफ गरेर धन पकेर पैसा तेरो तिर्ने हो, यसरी मैले भने। भनेपछि गाउँको केटाले थाहा पाएपछि अनि त्यही कुट्ने केटा आएको, अनि त्यो केटाले अनि भागो।
एउटा कुरो नि हजुर, अब वृद्ध अवस्थाको मान्छे नढाँटी भनिदिनु न, उहाँहरूले हात हतियार चाहिँ के के लिएर आउनु भएको थियो?
होइन ढाँटेको होइन, हतियार देखिएन अझ यो नभएको कुरामा। हतियार चाहिँ अब भित्र
यहाँ देख्नेहरू छन् नि, अब यहाँ कान्छाहरूले खुकुरीहरू के के छ अरे, यहाँ देख्ने देख्ने छ।
मैले हेरेको थिएँ यति लामो।
गाडीभित्र खुकुरीसम्म लिएर आएको थियो अरे।
तपाईँलाई पनि हातपात गरे उनीहरूले?
मलाई त गरेन कि मैले चाहिँ
प्रशासनका मान्छे अनड्रेसमा आएको छन्, प्रशासनका हुन् कि कहाँको हुन्, गुन्डा हुन् कि चोर हुन् कि के हुन् के हुन्?
अनि त्यस्तो हिसाब किताबले आएर 4 बजी राति यस्तो गरेको आज। अनि अब तपाईँको मैले त भने काट्ने थिएँ होइन, पहिले मेरो घरमा डाका लागेको हो होइन, तर मैले अलिकति हात छोडिनँ, हात चाहिँ छोड्नु पर्थ्यो, तर मेरो गलत हो ठुलो।
मान्छे बोलाउन आएको कि लुट्न आएको?
मैले जब मेरो छोरालाई 4जनाले पक्रेर गाडीमा हाल्ने, तेरो छोरालाई चाहिँ हाम्रो यसरी चाहिँ डिएले पठाएको छ, यसरी कागजपत्र छ भनेर यसरी भनौँ
अनि बुवा त्यो गाडी चाहिँ प्रहरीकै गाडी थियो कि?
होइन होइन
सादा गाडी अनड्रेसमा, अनि म असही हो भन्दै
सादा गाडी थियो बिहान बिहान बिहान
अब के भन्नुहुन्छ त?
हामीलाई धम्काउने।
अब तपाईँ जस्तो अब सम्बन्धित ठाउँमा इलाकामा आउनु भएको छ,
म के भन्छु भने हजुर,
गुन्डा केटालाई
मैले त्यो गुन्डाहरूमाथि के छ कानुन,
ज्यानको सुरक्षा लिनु पऱ्यो क्या, पहिले सुरक्षा ग्यारेन्टी लिनु पऱ्यो।
त्यो शान्ति सुरक्षा सजिलो
तिर्छु भन्दा भन्दै बाटो बाटोमा कुट्नु, घरमा आएर एका बिहानै 4 बजे ओछ्यानबाट तानेर कुट्नु।
सजिलो गरेर म बाँच्नु पाऊँ।
एकछिन
रात बिरातमा तपाईँको आएर कसैको कसैको पैसा ऋण खायो भन्दैमा तपाईँको आएर घर घेरेर तपाईँको
त्यही त
भन्नु होइन, अहिले निवेदनमा उल्लेख गरेर न।
भागो भनेर पिसाब गर्नु पनि दिएनन्, पिसाब गर्नु पनि दिएको छैन।
ओछ्यानबाट नाङ्गै नि हौ, नाङ्गै।
त्यसो गरेर।
के हो यो? कुन नियममा कुन कानुनमा छ? हामीले त्यही खोजेको। कुन नियममा छ यो? ऋण कसको छैन? होइन, ऋण कसको छैन त?
दाइ चुप,
बोलेको त ऋण कसको छैन? राजाको पनि ऋण छ भनेर हुन्छ।
उहाँ मेरो दाइ छ त, दाइले गरिरहेछ त।
कसैलाई घरदेखि उठाएर लिएर किडन्याप गरेर लिएर जाने?
यस्तो बोल न, उहाँ दाइले गरिरहेछ, राम्रो बोल, नराम्रो नबोल, दाइले गरिरहेछ।
मान्छेले जति ऋण हुँदा पनि सर होइन,
हामी गाउँले ननिस्के भाइ लगेको होइन,
कसम लान्थ्यो दाइ, लान्थ्यो लान्थ्यो, त्यो के
तानेर तानेर लान पाउँछ। सुन्न, जति ऋण हुँदा पनि होइन गाडीमा आएर
पाउँछ भाइ, पाउँछ भाइ, तपाईँ भन्नुहोस् ल, पाउँछ त्यसरी?
17 लाख रुपियाँ दिन्छ दाइ मेरो।
खुकुरी सुन्न, प्रशासन खुकुरी बोकेर आउँछ
कुन नियममा कुन कानुनमा छ? म सोही साहब हो, म डिएसपी हो भनेर हातकडी लगाउने, खुकुरी बोकेर काट्न खोज्ने, त्यो पाइन्छ भने लु भन्नुहोस् हामीलाई।
होइन, त्यो कुरो होइन, काट्नु खोज्ने
त्यो पनि सिभिल ड्रेसमा आएको।
सिभिलमा कुनै ड्रेस।
खुकुरी।
तपाईँहरू भित्र जानुभयो, दुई चारजना मिलेर केही गफ गर्ने, एउटा समस्याको समाधान निकाल्ने भनेर जानुभयो, के आयो भित्रबाट कुरा?
केही भएन, केही पनि निकास दिएर अब इन्सपेक्टरले बाहिर निकालेर अब इलाम अदालत देखायो, अदालत जाऊ अब भनेर इलाम। अब यो पुलिस हो भनेर यस्तै।
जो तपाईँहरूकोमा बिहान आउने मान्छेहरू चाहिँ प्रहरीकै हुनुहुँदो रहेछ उहाँहरू?
हो अरे, प्रहरी अरे।
त्यहाँभित्र अरू के के कुराहरू भए?
अरू कुरा केही भएन, यस्तै त्यति मात्रै भयो, केही भएन।
जस तपाईँहरूले चाहेको कुरो भएन।
भएन।
अब के गर्नुहुन्छ?
अब के गर्नु, अब अदालत इलाम जाऊ भन, अब समाजले के भन्छ, अब अहिले सरकारले अब एकचोटि कोसिस गर्ने। अब यस्तै थिचोमिचो रात बिरातमा आएर 4 बजी राति आएर पुलिस हो हामी पक्राउ पुर्जी अब खाएको रिलमा चाहिँ जबरजस्ती गरेर हातकडी लाएर गाडीमा हाल्न खोजेका थिए, हातकडी लाएर लाउन चाहिँ दिउन, यस्तै हो।